ओइ मुला झोलदर, तैँले मलाई कसरी जबरजस्ती गरेको थियो 7 दिनसम्म। म मेरो ठाउँमा मेरो एड्रेसमा गएर बसेको मान्छे, तैँले तेरो एड्रेसमा बोलाए, तैँले 7 दिनसम्म मलाई भित्रबाट बाहिर पनि ननिकालिकन तैँले जबरजस्ती गरेर मलाई बलात्कार गरेको हो तैँले जापानमा, बुझिस्? तैँले सोचिस् जापानमा यस्तो काण्ड हुन्छ, यसले मलाई छोड्छस् भनेर तैँले मलाई कस्तो गरेको थियो। तैँलाई बलात्कार केसमा हालेनस् भनी हेर्दै जा तैँले।
दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। आउने गर्छ नेपालमा कहिले व्हाइट बडी काण्ड, कहिले मेची महाकाली बेचेको काण्ड, कहिले मिलेनियम च्यालेन्जको अपरेसन, विभिन्न काण्डै काण्डको देश हो नेपाल। आज भने हामीले फरक विषय लिएर आएका छौँ, जहाँ जापानमा मलाई एक हप्तासम्म बलात्कार गरियो, मलाई शोषण गरियो भन्ने एक चेलीको पीडा र आज मात्रै पाँचथरको फिदिममा सुन चोरी गरेर एक तोला सुन क्वाप्पै खाएका युवाको विषयमा भण्डाफोर गर्न, यानि कि समाचार प्रसारण गर्न तपाईँको माझमा आएका छौँ। के हो त जापान काण्ड, कसरी सुन खाए त, ती कुराहरू त तपाईँले सामाजिक सञ्जालमा लगभग लगभग थाहा पाइसक्नु भएको छ। आज भने दुई फरक विषयहरू लिएर म तपाईँको माझमा उपस्थित भएको छु। दर्शक महानुभावहरू, पाँचथरको फिदिममा जुन चोर्न गएका चोरले एक तोला सुन खर्लप्पै खाइदिए, मुखभित्रै खाए र प्रहरीको नियन्त्रणपछि 36 घण्टामा उनले ती सुन पकालेका छन्। यानि कि तपाईहरूले प्रष्टै बुझिसक्नुभयो, 36 घण्टापछि उनले सुन निकालेका छन्। प्रसङ्ग यो एउटा हो। सुन दिनदिनै महँगी बढिरहेको बेला, सुन एकदमै सुन महँगी बढिरहेको बेला अहिले यो प्रकारको क्रियाकलापहरू बढ्नुमा तपाईलाई के लाग्छ? त्यस्तै गरेर अर्को एउटा प्रसङ्ग रहेको छ, जापान काण्ड भनेर सायद तपाईहरूले धेरैले थाहा पाइसक्नु भएको छ। एकजना चेली छिन्, मलाई यौन शोषण गरियो, एक हप्तासम्म मलाई यसरी सुताएर राखिस्, उसरी सुताएर राखिस् भन्ने एउटा अपशब्द अनि अनैतिक खालका क्रियाकलापहरू अहिले सामाजिक सञ्जालमा निकै चर्चा अनि परिचर्चा भइरहेको छ।
ओइ मुला झोलदर, तैँले मलाई कसरी जबरजस्ती गरेको थियो 7 दिनसम्म। म मेरो ठाउँमा मेरो एड्रेसमा गएर बसेको मान्छे, तैँले तेरो एड्रेसमा बोलाए, तैँले 7 दिनसम्म मलाई भित्रबाट बाहिर पनि ननिकालिकन तैँले जबरजस्ती गरेर मलाई बलात्कार गरेको हो तैँले जापानमा, बुझिस्? तैँले सोचिस् जापानमा यस्तो काण्ड हुन्छ, यसले मलाई छोड्छस् भनेर तैँले मलाई कस्तो गरेको थियो। तैँलाई बलात्कार केसमा हालेनस् भनी हेर्दै जा। तैँले के सोच्छस्, तैँले कति जबरजस्ती गरेर मलाई सुताएको छस्, बुझिस्? मलाई अब लाज छैन, मलाई ज्यानको पनि माया छैनस्, बुझिस्? तँसँग बदला लिनु छ। तैँले जबरजस्ती गरेर तैँले कति दिनसम्म मलाई सुताएर तैँले रुमभित्र राखेको थियो जापानमा। त्यसपछि तैँले मलाई छोड्नलाई तैँले जबरजस्ती गरेको थियौ।
मैले भन्न खोजिरहेको विषय के हो मात्रै भन्दाखेरि, जब तपाईँको मन मिल्दाखेरि तपाईँहरू मोज मस्ती गर्नुभयो, रमाउनु भयो, मोज गर्नुभयो, तर अहिले सामाजिक सञ्जालमा ताण्डव मचाउनु भएको छ। म यो फल्नालाई छोड्दिनँ, यो ढिस्कालाई छोड्दिनँ, यो यस्तो हो, यो उस्तो हो भनेर तपाईँले सामाजिक सञ्जाल अहिले तताइरहनु भएको छ। तपाईँले गरेको क्रियाकलापले, तपाईँले बोलेका शब्दले नेपाली समाजमा कस्तो खालको असर परिरहेको छ होला, त्यो पक्कै पनि तपाईँले ख्याल गर्नु भएको छ होला। पाथिभरा अनलाइन टेलिभिजनको टिमले भन्न खोजेको कुरा के हो मात्रै भन्दाखेरि, तपाईँहरू मोज गर्ने बेलामा गर्नुभयो, एक अर्कामा माया प्रेममा बाँधिनु भयो, जब तपाईँहरूको टुटफुट भयो, जब चाहिने तपाईँहरूको मिलन हुन सकेन, अनि अन्त्यमा आएर सामाजिक सञ्जालमा आएर चाहिँ तपाईँहरूले यसरी नाना थरी एक अर्काले गाली गर्नुभएको छ। त्यो भिडियो करिब करिब 15 मिनटको छ। मलाई यसरी फसायो, उसरी फसायो म ती फल्नालाई छोड्दिनँ, ती ढिस्कालाई छोड्दिनँ, त्यो फल्नाले यसो गर्यो, ती उसो गर्यो भनेर एक नेपाली चेलीको आफ्नो एउटा पीडा पोख्नु भएको छ ती नेपाली चेलीले। त्यो कतिको सत्य हो, त्यो कति ती घटनामा सत्यमा आधारित छ भन्ने कुरा त भोलि गएर छानबिन हुन्छ होला, पक्कै पनि थाहा पाइ नै हाल्नुहुन्छ। तर यो तपाईँ जस्ता अब्बल मान्छे, तपाईँ जस्ता तपाईँका व्यवहारले कस्तो खालको सन्देश दिइरहेको छ त्यहाँनिर फरक पर्ने कुरा हो। ती जस्ताको तस्तै म ती कुराहरू पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु, यहाँ सुन्नुहोला।
जबरजस्ती गरेको थियो 7 दिनसम्म। म मेरो ठाउँमा मेरो एड्रेसमा गएर बसेको मान्छे, तैँले तेरो एड्रेसमा बोलाए, तैँले 7 दिनसम्म मलाई भित्रबाट बाहिर पनि ननिकालिकन तैँले जबरजस्ती गरेर मलाई बलात्कार गरेको तैँले जापानमा, बुझिस्? तैँले सोचिस् जापानमा यस्तो काण्ड हुन्छ, यसले मलाई छोड्छस् भने तैँले मलाई कस्तो गरेको थियो। तैँलाई बलात्कार केसमा हालेनस् भनी हेर्दै जा। तैँले के सोध्छस्, तैँले कति जबरजस्ती गरेर मलाई सुताएको छस्, बुझिस्? मलाई अब लाज छैन, मलाई ज्यानको पनि माया छैन, बुझिस्? तँसँग बदला लिनु छ। तैँले जबरजस्ती गरेर तैँले कति दिनसम्म मलाई सुताएर तैँले रुमभित्र राखेको थियो जापानमा। त्यसपछि तैँले मलाई छोड्नलाई तैँले जबरजस्ती गरेको थियौ, त्यसपछि मैले नगरेको, तँलाई मैले नछोडेको, बुझिस्?
दर्शक महानुभावहरू, यो भिडियोले के बताउँछ भन्दाखेरि तैँले मलाई 7 दिनसम्म जबरजस्ती गरिस्, 7 दिनसम्म चाहिँ मलाई यसरी यौन शोषण गरिस्, म त्यो कारणले चाहिँ छोड्दिनँ, अब कुनै पनि हालतमा छोड्दिनँ भनेर एक नेपाली चेली आफ्नो पीडा पोख्दै सामाजिक सञ्जालमा आएकी छिन्। यो आउनुपर्ने बाध्यता के हो र आउनु पर्ने नै चाहिँ किन थियो? यदि तपाईँहरू एक अर्कालाई माया गर्नुहुन्थ्यो भने, यदि तपाईँहरूको एक अर्कामा साँच्चीकै माया प्रेम थियो भने यस्ता समाचारहरू यी सामाजिक सञ्जालमा तपाईँले गरेका क्रियाकलापहरू आइरहन त्यति जरुर देख्दिनँ। नेपाली समाजले जहिले पनि भन्ने गर्छ नि, मिले चमत्कार नमिले कारणले हो। हाम्रो नेपाली समाज दिनदिनै पछाडि परिरहेको छ। तपाईँहरू मिल्दाखेरि खुब रमाइलो भयो, चमत्कार भयो, तर जब तपाईँहरू मिल्नु भएन अन्त्यमा लफडा नै लफडा, त्यहाँ एक अर्कामा आरोप प्रत्यारोप गरिरहनु भएको छ। हामी के भन्न चाहन्छौँ भने पाथेरो अनलाइन टेलिभिजनको टिमबाट तपाईँहरू जोसुकै हुनुहोस्, डजन्ट म्याटर, तर तपाईँले गरेको एउटा सानो गल्तीले, तपाईँको ती म्यासेजले जति पनि सामाजिक सञ्जालमा अहिले नकारात्मक एक प्रकारको टिक्का टिप्पणीहरू भइरहेका छन्, तपाईँले कस्तो खालको म्यासेज दिइरहनु भएको छ? तपाईँहरू जस्ता यङ जेनेरेसन जापानमा जानुभएको छ, जापानमा आफ्नो भविष्य खोजिरहनु भएको छ, जापानमा आफ्नो कर्म गरिरहनु भएको छ, तर तपाईँले फल्नाले यसो गरो, फल्नाले बलात्कार गरो, फल्नाले मलाई यति दिन सुतायो, उति दिन सुतायो भनेर भन्नु चाहिँ कतिको जायज छ? यो भिडियो पक्कै पनि देश तथा विदेशमा छरिएर रहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि हेर्नुहुन्छ होला। यो भिडियो हेरिसकेपछि तपाईँको प्रतिक्रिया राख्नुहोस्। यहाँ कसको गल्ती छ? ती आफ्नो पीडा पोख्दै आउने नेपाली चेलीको गल्ती हो या छोडेर जाने पुरुषको गल्ती हो? तपाईँहरू काम गर्दा समझदारीमा गर्नुहुन्छ, जब नमिलेपछि भण्डाफोर गर्नुहुन्छ। यो कुरा बिल्कुलै गलत हो। गलतलाई गलत नै भन्नुपर्छ। नेपाल मात्रै नभएर विश्वको जुनसुकै देश पनि कानुनी राज्य छ। कानुनी राज्यमा बसिसकेपछि तपाईँले कानुनी तवरबाट चाहिँ आफ्नो कामहरू गर्नुहोस्। तपाईँ अन्यायमा पर्नु भएको छ भने विभिन्न किसिमका न्यायपालिकाहरू छ, त्यहाँनिर जानुहोस्। तर समाजमा आएर, सामाजिक सञ्जालमा आएर, यानि कि नेपाली भाषामा मुहार पुस्तिका भन्छ, फेसबुकका विभिन्न सञ्जालहरूमा आएर यसरी तपाईँका भएका नभएका आरोप प्रत्यारोप लाउनु भनेको समाजलाई दुर्गन्धित बनाउनु हो। म यो फल्नालाई छोड्नै छोड्दिनँ, उसलाई छोड्नै छोड्दिनँ भन्नुहुन्छ। जानुहोस् न, तपाईँ आफ्नो क्षेत्रमा जानुहोस्, उहाँलाई सम्बन्धित कारवाही गर्नुहोस्, उहाँको गल्ती छ भने हामी यही भन्न चाहन्छौँ। र विशेष गरेर अर्को प्रसङ्ग रहेको छ, पाँचथर जिल्लामा सुन चोरी भएको थियो, त्यो पनि 1 तोला सुन चोरी।
उनले ती सुन, एक तोला सुन पनि खर्लप्पै खाइदिए। हेर्नुहोस् है, त्यो सुन खर्लप्पै खाइसकेपछि त्यो सुनको बिल पनि भेटियो, तर सुन नभेटिसकेपछि प्रहरीले ती शङ्का लागेको व्यक्तिलाई नियन्त्रणमा लियो र 36 घण्टापछि त्यो सुन ती मान्छेले निकालेका छन्। यानि कि अहिलेको प्रष्ट भाषामा भन्नुपर्दाखेरि हगिदिएका छन्। अब हेर्नुहोस् नेपाली समाज कतातिर जाँदैछ, नेपाल सरकारले के हेरिरहेको छ? यस्ता घटिया गतिविधि गर्ने ती मान्छेहरूलाई नियन्त्रणमा लिनुपर्छ कि पर्दैन? हामी यो भन्न चाहन्छौँ दर्शक महानुभावहरू। हामी निरन्तर नयाँ अपडेटको साथमा आइरहनेछौँ र हामीलाई फलो गर्दै गर्नुहोला। हामी तपाईँहरूलाई नयाँ नयाँ जानकारी दिइरहनेछौँ।